ल भन त, तिमीलाई हामी यहाँ काममा किन राख्ने?
सर, तपाईँहरूलाई काम गर्ने मान्छे चाहिएको भनेको होइन? के म गलत ठाउँमा आएको हो त सर?
ए बहिनी रुक रुक, ए तेरिका, तिमी बस त यहाँ, बस बस। मलाई काम गर्ने मान्छे चाहियो हो, तिमी ठिक ठाउँमै आएको छ, तर तिमी बस न पहिला सुरु।
सर, तपाईँलाई मान्छे चाहिएको भन्नुभएको होइन? त्यसो भए तपाईँलाई थाहा होला नि किन राख्ने भनेर, किन मलाई सोध्नु भएको सर?
ए बहिनी, तिम्रो कुरा पनि सही हो, बुझेको छौ, तर तिमी मलाई भन न, तिमीलाई नै चाहिँ किन राख्ने क्या?
किनकि मलाई काम चाहिरहेको छ, तपाईँलाई स्टाफ चाहिरहेको छ होइन र सर?
स्टाफ त चाहिरहेको छ कि।
अनि तपाईँ त स्टाफै चाहिरहेको छैन जस्तो गर्नुहुन्छ त सर। म मात्रै प्रयास गरिरहेको छु, तपाईँ त के प्रयासै गर्नु हुँदैन सर।
ओहो बहिनी, यो तिम्रो पहिलो इन्टरभ्यू जस्तो छ। मैले सोध्न खोजेको यही जब चाहिँ तिमी किन गर्न चाहन्छौ भनेर क्या।
जे गरे नि यो त मेरो चाहना हो नि, तपाईँलाई के को सरकार सर?
ए ल बहिनी, भयो, म तिमीलाई काम दिन सक्दिनँ, तिमी प्लिज जान सक्छौ।
प्लिज सर, मलाई त्यस्तो नभन्नु न, मलाई यो कामको एकदम जरुरत छ कि सर।
यही त सोध्न खोजेँ त म अघि नैदेखिबाट हो, यो काम तिमीलाई गर्न किन जरुरत छ भनेको के?
ए यो पो जान्न खोज्नु भएको, अघि नै भन्नु पर्दैन त सर।
ए बहिनी, मैले अघि नै अर्कै कुरा भनिरहेको थिएँ त, यहाँ मलाई अलिकति अप्ठ्यारो भयो, त्यहाँ अरू हाँसी पनि राखन्। तिमीलाई हिँड त, भित्र लिएर जान्छु म पहिला, हिँड आऊ ल है।
भित्रै लग्नु भएको कि नराम्रो त गर्नु हुँदैन नि सरले।
ल भन अब, त्यसो भए तिमीलाई किन जरुरत छ त्यो काम गर्नलाई?
सर, साथीहरूको सबैको बोयफ्रेन्ड छ, अरू राम्रो राम्रो लुगा लगाउँछ, मेकअप गर्छ, मसँग त लिपस्टिक लगाउने पैसा नै छैन सर। मलाई त कोही केटाले नै हेरेन सर, त्यही भएर म त काम गर्न आएको सर।
ओ my God, के भन्न खोजे तिमीले? यस्तो कुरा गरेर पनि हुन्छ? मैले थाहा पाइसकेँ, हेर यो तिम्रो पहिलो इन्टरभ्यू हो, तर तिमीले यस्तो पागल पागल कुरा गरेर मलाई पनि पागल बनाउने। मेरो प्रश्नको तिमीले राम्रो जवाब दिनु पर्यो, मलाई खुसी बनाउनु पर्यो क्या, मलाई इम्प्रेस गर्नु पर्यो तिमीले, अनि पो तिमीले काम पाउँछ। त्यतिकै त काम पाउँदैन नानु।
सर, तपाईँलाई खुसी पार्नु पर्ने नि रे सर, म त्यस्तो खालको केटी हो भने तपाईँले गलत सोच्नु भएछ सर। मलाई अघि बाहिर इन्टरभ्यू लिइराख्नु भएको, भित्र किन बोलाउनु भएको भनेको त यस्तो पो हो।
ए बहिनी, तिमी बस त्यहाँ, पहिला बस त, त्यहाँ अरूले सुन्यो भने के भन्छ? तिमी बस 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 त, प्लिज बस त।
सर, मलाई किन छुनु भएको? म त्यस्तो खालको केटी होइन नि, मलाई नछुनु सर।
ओहो प्रभु, मलाई माफ गरिदियो, मैले त्यस्तो नराम्रो केही पनि सोचेको होइन। तिमी इन्टरभ्यूमा पास भयो, अब भोलिदेखिबाट तिमी यहाँ काम, प्लिज तिमी जान सक्छौ, प्लिज जाऊ जाऊ जाऊ।
ल सर, तपाईँले काम दिनुभयो र मैले माफ गर्दै, आइन्दादेखि यस्तो गर्नुभयो भने ठिक हुँदैन नि। म भोलिबाट काम आएँ सर।
ए प्रभु, कस्तो कस्तोलाई इन्टरभ्यूमा लिनु पर्यो, कस्तो कस्तोलाई काममा राख्नु पर्यो, अब मेरो रेस्टुरेन्ट के हुने होला?